जय माटो, जय माटो, जय माटो, जय माटो।
जय माटो, जय माटो, जय माटो, जय माटो।
तपाईँ पनि माटोको समर्थक हो?
के तपाईँ विश्वास छैन क्या हो मेरो माथि? के कसम खानु पर्ने?
कसम त खानु पर्यो। ल खुसी लाग्यो, माटोको समर्थक हो भने लु कसम खाने हो त?
ल हिँड्नु त। तपाईँलाई के लाग्दैछ, म माटोको हो मान्छेको हो?
ल हो भनेपछि तपाईँ पनि माटोलाई समर्थन गर्ने, जिताउने यसपालि।
म माटो हो, धरती माटो हो। ल जिताइदिने हो जसरी भए पनि।
लु हिँड त, हिँड्न।
ल हिँड्नु त। के कसम खानु पर्ने? ल हिँड्नु, हिँडिहाल्नु त, हिँडिहाल्नु।
लु हिँड। के हो,
माटो
म जस्तो बोल्छु त्यसरी बोल्नु पर्यो। यसो गर्न, के हेरेको लाटाले बाबा जस्तो।
ल
यस्तो गर। यो माटोमा के के फल्छ?
हरेक चिज फल्छ,
भात खाएको छैन, अलिक ठुलो स्वरले बोल।
सबै चिज फल्छ यही माटोमा। सेउ फल्छ, सुन्तला फल्छ, आलु फल्छ, कोबी फल्छ, हरेक चिज खानेकुरा फल्छ।
फल्छ, इस्कुसको जरा फल्छ,
खालि घुरीफिरी इस्कुसको सबै चिज फल्दैछ।
सुटुनी फल्छ।
सबै चिज।
मलाई मनपर्ने चिज भनेको नि त, तेरो मनपर्ने चिज भन्न त लु सुनौँ।
मेरो मनपर्ने कोबी हो नि त, कोबी हो, काँक्रा हो, लौका हो, सबै चिज फल्छ।
होइन, त्यो कहाँ फल्छ? तराईमा फल्छ, माटोमै फल्छ।
त माटोमै फल्छ नि त।
त्यही त। यस्तो गर, यो माटोलाई आज म कसम खाएर भन्छु,
यो माटोलाई कसम खाएर आज भन्छु,
म माटोलाई माया गर्छु।
माटोलाई माया गर्छु।
यो माटो भनेको धरती माता हो।
धरती माता हो, धरती माता हो।
म यो माटोको कसम खान्छु,
माटोको कसम खान्छु,
म यो माटोलाई माया गर्छु।
माटोलाई माया गर्छु।
अब यो माटोलाई म खान्छु। खाइदे।
माया माटो खान्छ, माटोलाई त माया गर्छ, माटो खान्छ। के कस्तो रहेछ हौ मान्छे बेकुफ। माटोलाई चाहिँ माया गर्छु, धरती मातालाई। माताको सबै चिज माटो, धरती मातामा सबै चिज हामी हिँड्छु पनि, हर चिज।
ए यसले त्यसो माटोलाई माया गर्दैन रहेछ, मैले पत्तै न।
कसरी माया गरेको छ? माया गऱ्यो भने मैले
खानु त नि, भप्पै खानु यो।
माया गर्दैछु त माटोलाई। अब माटो खायो भने मात्रै मान्छेले बुझ्ने हो।
लु खायो, खान,
मैले माटोले मैले हातमा लिएको छु, अब दिन्छु कि माटोलाई कसम खाइरहेको छु, झन् भन्छु माटो धरती माता माया गरिरहेको छु। माटो खायो भने मात्रै मान्छेले बुझ्छ, त्यतिको बुझ्दैन। हो यो मान्छे माटो जसले पनि बोल्ने मान्छे।
अलिकति खानु त। ल ल, अलिकति खानु भनेको। ए यसले माया गर्दैन रहेछ, माया गर्दैन रहेछ। ल खान अलिकति।
भाइ कस्तो रहेछ हौ।